नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कार्बन उत्सर्जनले अल्पविकासशील मुलुकलाई जोखिममा पुर्याएको प्रधानमन्त्रीको भनाई। नेपालले उचित क्षतिपूर्ति पाउनुपर्ने जिकिर। सरकारले राम्रो काम गर्न नसक्दा देशमा अराजकता बढेको एमाले अध्यक्ष ओलीको भनाई। सरकारले नै गुण्डाहरूलाई प्रश्रय दिएको आरोप। रत्नपार्क सूर्य विनायक द्रुत बस सेवा आजदेखि पुनः सञ्चालनमा। द्रुत बस सेवाका लागि 19 स्थानमा बस स्टप रहने। हमासद्वारा 13 इजरायली र 4 जना थाई नागरिक रिहा, थप 39 जना प्यालेस्टाइनी कैदीबन्दी मुक्त। र नेपाल सुपर लिगमा आज वीरगञ्ज युनाइटेड र धनगढी एफसी खेल्दै खेल बेलुका 5:30 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्बन उत्सर्जनले अविकसित तथा अल्पविकासशील मुलुकहरूलाई नै सबैभन्दा धेरै जोखिममा पुर्याएको बताउनु भएको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा विशाल खड्काको पर्यावरणीय सङ्कट 8 अर्ब मानिसको साझा चुनौती पुस्तक लोकार्पण गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वका ठूला देशहरूबाट भएका कार्बन उत्सर्जनले अविकसित तथा अल्पविकासशील मुलुकहरूलाई नै सबैभन्दा धेरै जोखिममा पुर्याएको बताउनु भएको हो। जलवायु परिवर्तनका कारण परेको असरका बारेमा सबैभन्दा बढी चर्चा माओवादीले मात्रै गरेको उहाँले बताउनुभयो। उहाँले जलवायु परिवर्तनका अवसरमा नेपालले उचित न्याय र क्षतिपूर्ति पाउनुपर्ने र नगरेको कामको दण्ड अब नेपालले सहन नसक्ने जिकिर गर्नुभयो।
एउटा चुनौती, एउटा सङ्कटको रूपमा देखा परेको छ। सैद्धान्तिक रूपले यो कुरालाई मानिसहरूले, सबै खाले मानिसहरूले स्वीकार गरेका छन्, तर यसको सामना कसरी गर्ने भन्ने बारेमा भने फेरि सबैको एउटै मत छैन। पुँजीवादीहरूको एक खालको धारणा छ कार्बन उत्सर्जनकै बारेमा। हामी नेपाल जस्तो देशहरूले त हामीले यो समस्या सिर्जना गरेको होइन, अझ गरिब देशहरू हामी जस्ताले त, जो धनी छन्, विकसित छन्, बढी औद्योगिकरणतिर गएका छन्, उनीहरूले नै यो समस्या सृष्टि गरेको हो। विगतमा भएका थुप्रै छलफल बहसहरूमा, चाहे त्यो पेरिस एग्रिमेन्टको रूपमा परिचित भएको कुरा गरौँ या दोहा एक्सन प्रोग्राम भनेर पारित भएको थियो, ठुल्ठुला कमिटमेन्टहरू विकसित देशहरूले गरेका छन्। हामी यो सङ्कटको सामना गर्नको लागि आफ्नो तर्फबाट सहयोग गर्छौँ भनेर कमिटमेन्ट गरेका छन्, तर संयुक्त राष्ट्रसङ्घकै प्रतिवेदनले के भन्छ भने उनीहरूले गरेको कमिटमेन्ट अनुसार कुनै पनि पुरा भएको छैन, बरु उल्टै सङ्कट झन् पछि झन् गहिरिँदै गएको छ। यस्तो सन्दर्भमा यस सम्बन्धी वैज्ञानिक सोच के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कमरेड विशाल खड्काले यो पर्यावरणीय सङ्कट 8 अरब मानिसको साझा चुनौती भन्ने आफ्नो अनुभव र अनुभूतिसहित त्यसको सैद्धान्तिक चर्चा गर्ने कोसिस गर्नुभएको छ। मलाई अहिले यो पुस्तकको बारेमा चर्चा गर्दा के सम्झना भएको छ भने नेपालमा राजनीतिक दलहरूमध्ये पर्यावरणकै विषयमा या जलवायु परिवर्तन र त्यसले निम्त्याउने सङ्कटको विषयमा सबभन्दा बढी चर्चा गर्ने पार्टी माओवादी केन्द्र हो भन्दा मलाई
उहाँले पर्यावरणीय सङ्कटलाई मार्क्सवादी कोणबाट समाधानको बाटो पहिल्याउनका लागि सबै क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले राम्रो काम गर्न नसकेकाले देशमा अराजकता बढेको बताउनु भएको छ। नेपाल सम्बत 1144 नववर्ष तिहार र छठ पर्वका अवसरमा एमाले काठमाडौँ महानगरपालिका कमिटिले शनिबार बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा ओलीले सरकारले राजनीतिलाई अराजक बनाएको र सुशासन कायम गर्न नसकेकाले देशमा अराजकता बढेको बताउनु भएको हो। उहाँले सरकारले नै गुण्डाहरूलाई प्रश्रय दिएको आरोप समेत लगाउनुभयो। सरकारले गरेको गल्तीको भागीदार सरकारमा रहेका दलहरू नै हुने उहाँले बताउनुभयो।
विभाजित गर्ने प्रयास भइरहेको छ, झगडा लगाउने प्रयास भइरहेको छ, द्वन्द्व मचाउने प्रयास भइरहेको छ। केही समय अगाडि हिन्दू र मुसलमानका बीचमा लडाइँ लगाउने कोसिस भयो, झगडा मचाउने कोसिस भयो, त्यसमा असफल भए, एक्सपोज भयो, त्यो पर्दाफास भयो त्यो षड्यन्त्र। त्यसपछि त्यसबाट अरू प्रकारका असामयिक असान्दर्भिक कुराहरू निकालेर जनतालाई अल्मल्याएर त्यस प्रकारका काम भइरहेछ। साँचो हो, अहिलेको सरकारले राम्रो काम गर्न सकेका छैन, राजनीति अस्थिर बनाएको छ, राजनीति अराजक बनाएको छ, अराजकतालाई नियन्त्रण गर्ने होइन प्रोत्साहित गरिराखेको छ। समाजमा सुशासन छैन, गुन्डाहरूलाई कारवाही गर्ने गिरफ्तार गर्ने होइन, गुन्डालाई गिरफ्तार गर्यो प्रहरीले भने सरकारले छोड्न लाग्छ।
उहाँले पुराना इतिहासको सकारात्मक कुरालाई सम्मान गर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले जनतालाई जात धर्मको नाममा विभाजित गर्ने प्रयास गरेर अहिले देशका विरुद्ध षड्यन्त्र भइरहेकाले देशको रक्षाका लागि नेकपा एमाले जनतालाई साथमा लिएर अग्रपंक्तिमा उभिएर लड्न तयार रहेको जिकिर गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले झापामा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरण गर्नुभएको छ। शनिबार बिर्तामोड स्थित इकम कलेजको उद्घाटनसँगै सोही कलेजको प्राङ्गणमा निर्मित पृथ्वीनारायण शाहको पूर्ण कदमको शालिगको पूर्व राजा शाहले अनावरण गर्नुभएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि राजा समर्थक युवा समूहले बिर्तामोडमा मोटरसाइकल र्याली गर्दै कार्यक्रम स्थलसम्म स्कर्टिङ गरेका थिए। कार्यक्रम स्थलमा आउँदा सडकमा लामबद्ध भएका समर्थकहरूले पूर्व राजालाई स्वागत गरेका थिए। कोशी प्रदेश सरकारले प्रतिस्थापन विधेयक मार्फत आर्थिक वर्ष 2080-81 का लागि 36 अर्ब 74 करोड 35 लाख रुपैयाँ बराबरको बजेट ल्याएको छ। कोशी प्रदेशमा पटक पटक सरकार परिवर्तन र अस्थिरताका कारण जेठ मसान्तभित्रै बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान भए पनि आर्थिक वर्षको पहिलो चौमासिक बितिसकेको समयमा कोशी प्रदेश सरकारले अध्यादेशबाट ल्याएको बजेटभन्दा करिब 40 करोड बढीको बजेट ल्याएको हो। तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गत जेठ 32 गते 36 अर्ब 24 करोड 35 लाख रुपैयाँ बराबरको बजेट पेश गर्नुभएको थियो। मुख्यमन्त्री कार्कीले बजेटमा सामान्य हेरफेर गरेको र केही योजनाहरू कटौती गरेर प्रदेश सांसदहरूको हैसियत र अवस्थालाई अघि बढाउन खोजिएको बताउनुभयो।
व्यवस्थातर्फ रु 1 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 3 अर्ब 66 करोड 73 लाख 45 हजार रहेको छ। चालु खर्चमध्ये सङ्घीय अनुदान बचत फिर्तातर्फ रु 2 अर्ब रहेको छ। चालु आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये प्रदेश सरकारको आन्तरिक राजस्वबाट रु 4 अर्ब 57 करोड 78 लाख 50 हजार, राजस्व बाँडफाँडबाट रु 11 अर्ब 64 करोड 81 लाख, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 8 अर्ब 78 करोड 38 लाख, सशर्त अनुदानबाट रु 5 अर्ब 84 करोड 32 लाख, समपूरक अनुदानबाट रु 73 करोड र विशेष अनुदानबाट रु 76 करोड गरी राजस्व तथा वित्तीय हस्तान्तरणबाट जम्मा रु 32 अर्ब 84 करोड 29 लाख 50।
कोशी प्रदेश सरकारले ल्याएको प्रतिस्थापन विधेयकमा पुँजीगततर्फ 20 अर्ब 38 करोड 15 लाख रुपैयाँ र चालु खर्चतर्फ 12 अर्ब 68 करोड 10 लाख रुपैयाँ छुट्याएको छ भने स्थानीय तहलाई वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 66 करोड 73 लाख रुपैयाँ विनियोजन गरिएको छ। रत्नपार्क सूर्य विनायक द्रुत बस सेवा आजदेखि पुनः सञ्चालनमा आएको छ। द्रुत बसका लागि सडकमा फेरि रङरोगन गर्नुका साथै ठाउँ ठाउँमा बोर्डहरू राखिएका छन् भने 11वटा बस थपिएका छन्। 13.4 किलोमिटर रहेको रत्नपार्कदेखि सूर्य विनायकसम्मको दूरी द्रुत बस सेवा सञ्चालनपछि करिब 45 मिनेटको यात्रा हुनेछ। द्रुत बस सेवाको सञ्चालनले काठमाडौँ उपत्यकाको यातायात क्षेत्रमा सुधार तथा सहजता ल्याउने सरकारले जनाएको छ। द्रुत बस सेवाका लागि रत्नपार्क, भद्रकाली, माइतीघर, बबरमहल, नयाँ बानेश्वर, शान्तिनगर, कोटेश्वर, जडीबुटी, कौशलतार, गट्ठाघर, चार दोबाटो, सूर्यविनायक लगायत 19 स्थानमा बस स्टप रहनेछन्। दशैं तिहारको बिदामा यात्रुको चाप न्यून भएको र द्रुत सेवा सञ्चालनमा ल्याइएका बसहरू काठमाडौँ उपत्यका बाहिर जानु परेकाले केही समय स्थगित गरिएको सेवा पुनः सञ्चालनमा ल्याइएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितलाई चिसोबाट जोगाउन मुस्किल परेको छ। भूकम्प गएको झण्डै एक महिना हुन लाग्दा समेत प्रभावित क्षेत्रमा अस्थायी आवासको निर्माण हुन सकेको छैन। गएको कार्तिक 17 गते भूकम्प गएपछि प्रभावितहरू त्रिपाल मुनि बस्दै आएका छन्। उनीहरूलाई रुगाखोकी, ज्वरो, दम बढ्ने र पखाला लाग्ने लगायतका समस्या देखिन थालेका छन्। चिसो बढ्न थालेसँगै दीर्घरोगी, ज्येष्ठ नागरिक, बालबालिका र सुत्केरीलाई चिसोबाट जोगाउन मुस्किल पर्न थालेको छ। प्रभावित क्षेत्रमा पहिलो चरण अन्तर्गतको राहत वितरण सकिएको जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिमले जनाएका छन्। यस्तै अस्थायी आवास बनाउनका लागि पनि तयारी थालिएको जिल्ला प्रशासन कार्यालयको दावी छ। काठमाडौँमा नेपाल चिकित्सक संघको तेस्रो राष्ट्रिय स्वास्थ्य सम्मेलन सुरु भएको छ। गुणस्तरीय स्वास्थ्य सेवाको प्रवर्धन अवसर र चुनौती भन्ने मुख्य नारासहित आजदेखि सम्मेलन सुरु भएको हो। सम्मेलनमा स्वास्थ्यका विभिन्न 7वटा विषयमा छलफल हुने नेपाल चिकित्सक संघले जनाएको छ। सम्मेलनमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन कार्यान्वयनमा चुनौती, स्तरीय स्वास्थ्य सेवाका लागि गुणस्तरीय शिक्षा, सुरक्षित स्वास्थ्य सेवा प्रवाह, प्रतिजैविक प्रतिरोध औषधिको उचित प्रयोग, समान सेवाका लागि स्वास्थ्य प्रणाली लगायतका विषयको छलफल हुनेछ। उक्त सम्मेलन असोज महिनामा आयोजना गरिने भनिए पनि चिकित्सक र स्वास्थ्यकर्मीमाथि आक्रमणका घटना लगातार बढेपछि सो समयमा सम्मेलनलाई स्थगित गरिएको थियो। सम्मेलन 2 दिनसम्म चल्नेछ। उदयपुरमा स्कुल बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। शनिबार उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका 7मा पिकनिक खाएर घर फर्कँदै गरेको अन्नपूर्ण सेकेन्डरी बोर्डिङ स्कुलको प्र 05001 ख 0044 नम्बरको बस अँधेरी झरना नजिक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। दुर्घटनामा त्रियुगा नगरपालिका 5 का बस चालक 40 वर्षीय भिखन चौधरी, त्रियुगा नगरपालिका 6 का 7 वर्षीय सौम्या चौधरी र सोही ठाउँका 6 वर्षीय विकास चौधरीको मृत्यु भएको उदयपुर प्रहरीले जनाएको छ। दुर्घटनामा 39 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका डीएसपी हरिनन्दन चौधरीले जानकारी दिनुभएको छ। स्कुल बस चालकले गाउँको पिकनिकका लागि भाडामा लगेको खुलेको छ। घटना लगत्तै डीएसपी चौधरीको नेतृत्वको टोलीले स्थानीयको सहयोगमा घाइतेको उद्धार गरेको थियो। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम कोरोला सडक खण्ड अन्तर्गत बेनी गलेश्वर खण्डमा हिजो शनिबारदेखि कालोपत्रेको काम सुरु भएको छ। गएको वर्ष माघ महिनादेखि सुरु भएको सडक स्तर उन्नतिको काम सकेर कालोपत्रको काम अगाडि बढाएको बेनी जोमसोम कोरोला सडक योजनाले जनाएको छ। बेनी गलेश्वर सडक खण्डमा कालोपत्र गर्न आजदेखि प्राइम कोट हाल्न सुरु गरिएको आयोजनाका साइड इन्जिनियर अच्युत विशाल पन्तले जानकारी दिनुभएको छ। प्राइम कोट हालेको 24 घण्टापछि ट्याग कोट हालेर गिटी हालेर लगत्तै फर्स्ट कोट राखेर मेसिनले पेल्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय गौरवको काली गण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरला सडक योजनाले 2 किलोमिटर 102 मिटर दूरीको सडक स्तर उन्नति र कालो पत्रे गर्न जय धनञ्जय मंगलादेवी सुभाष देवीसँग 12,75,94,426 रुपैयाँको लागतमा ठेक्का सम्झौता गरेको थियो। काठमाडौँको न्यूनतम तापक्रम हिजोभन्दा आज घटेको छ। हिजो न्यूनतम तापक्रम 12.5 डिग्री सेल्सियस रहेकोमा आज 10 डिग्रीमा झरेको मौसमविद रोजन लामिछानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार नेपालमा अहिले पश्चिमी वायुको प्रभाव परेको छ। यसले गर्दा मौसम बदलीसँगै चिसो हावा चल्न थालेको छ। न्यूनतम र अधिकतम तापक्रम घट्न थालेको छ। काठमाडौँ उपत्यका सहित धेरै जिल्लामा दिउँसोको समयमा न्यानो भए पनि हुम्ला, जुम्ला र जोमसोमको न्यूनतम तापक्रम माइनसमा छ। हुम्ला, जुम्ला र जोमसोम क्षेत्रमा विगत केही दिनदेखि चिसो हावा चलिरहेको छ भने हिमपात पनि भइरहेको छ। यस्तै आज सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा मौसम बदली हुने सम्भावना रहेको मौसमविद लामिछानेले जानकारी दिनुभएको छ। भोलि सुदूरपश्चिम र कर्णाली प्रदेशका केही पहाडी क्षेत्रमा हल्का वर्षाको अनुमान गरिएको छ। यस्तै हिमपातको पनि सम्भावना रहेको मौसमविदले बताएका छन्। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। जसअनुसार भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। यस्तै आज अमेरिकी डलरको खरिद दर 133 रुपैयाँ 10 पैसा र बिक्री दर 133 रुपैयाँ 70 पैसा रहेको छ। युरो 1 को खरिद दर 145 रुपैयाँ 25 पैसा र बिक्री दर 145 रुपैयाँ 91 पैसा रहेको छ। यस्तै आज बेलायती पाउन्ड 1 को खरिद दर 167 रुपैयाँ 15 पैसा र बिक्री दर 167 रुपैयाँ 90 पैसा रहेको छ। कतारी रियालको मूल्य 1 को खरिद दर 36 रुपैयाँ 51 पैसा र बिक्री दर 36 रुपैयाँ 68 पैसा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा पक्राउ परेका थप 13 जना इजरायली बन्धक र 4 जना थाई नागरिकलाई हमासले रिहा गरेको छ। उनीहरूलाई हमास समूहले रेड क्रसको जिम्मा लगाएको बीबीसीले जनाएको छ। गैराती हमासले इजरायली र थाई गरी 17 जनालाई रिहा गरेसँगै थप 39 जना प्यालेस्टाइनी कैदीहरूलाई पनि रिहा गरिएको इजरायलको सुरक्षा निकायले पुष्टि गरेको छ। इजरायल हमासबीच भएको युद्धविरामको पहिलो दिन अस्ति शुक्रबार 13 जना इजरायली, 39 जना प्यालेस्टाइनी, 10 जना थाई नागरिक र 1 जना फिलिपिनी नागरिकलाई रिहा गरिएको थियो। थाई र फिलिपिनी नागरिकलाई भने कतारको छुट्टै कूटनीतिक पहलमा हमासले रिहा गरेको हो। कतारको मध्यस्थतामा हमास र इजरायल बीच भएको सम्झौतामा 4 दिन युद्धविराम गरिएको छ। युद्धविराम अवधिमा हमासले कम्तीमा 50 जना बन्दीलाई रिहा गर्नेछ भने इजरायलले एक बन्धक बराबर 3 जनाको दरले कैदी बन्दी रिहा गर्नेछ। अब खेल समाचार। नेपाल सुपर लिग NSL मा आज एउटा खेल हुँदैछ। आज बेलुका 5:30 बजे नवप्रवेशी टोली वीरगञ्ज युनाइटेड FC र गएको संस्करणको उपविजेता धनगढी FC खेल्नेछन्। खेल दशरथ रङ्गशालामा सुरु हुनेछ। अस्तिदेखि सुरु भएको NSL मा साबिक विजेता Kathmandu Rangers, Lalitpur city FC र पोखरा थन्डर्सले विजयी सुरुवात गरेका छन्। उनीहरूको 3 अङ्क छ। NSL को दोस्रो संस्करणमा 9 टोली सहभागी रहेका छन्। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कार्बन उत्सर्जनले अल्पविकासशील मुलुकलाई जोखिममा पुर्याएको प्रधानमन्त्रीको भनाई। नेपालले उचित क्षतिपूर्ति पाउनुपर्ने जिकिर। सरकारले राम्रो काम गर्न नसक्दा देशमा अराजकता बढेको एमाले अध्यक्ष ओलीको भनाई। सरकारले नै गुण्डाहरूलाई प्रश्रय दिएको आरोप।
रत्नपार्क सूर्य विनायक द्रुत बस सेवा आजदेखि पुनः सञ्चालनमा। द्रुत बस सेवाका लागि 19 स्थानमा बस स्टप रहने। हमासद्वारा 13 इजरायली र 4 जना थाई नागरिक रिहा, थप 39 जना प्यालेस्टाइनी कैदी बन्दी मुक्त। र नेपाल सुपर लिगमा आज वीरगञ्ज युनाइटेड र धनगढी एफसी खेल्दै खेल बेलुका 5:30 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।